हुन्छ, मेरो हुन्छ। आज हामी 7 अध्यायमा आइपुगेका छौँ है। मत्तीको 7 अध्यायमा आज अन्तिम अध्याय हुनेछ। हाम्रो जुन डाँडाको उपदेश जुन हामीले हेरिरहेको छौँ त्यसको अन्तिम अध्याय आज हुनेछ। अनि हामी आज यसलाई हेर्नेछौँ। हामी 7 अध्यायमा तपाईँहरूले निकाल्नुहोस्, मत्तीको 7 अध्यायमा। सबैले निकाल्नु भयो भने आफ्नो हात तपाईँहरूले उठाइदिनुहोस्। यसो गरेर म तपाईँहरू सबैको लागि पढिदिन्छु। हुन्छ, ल म सुरु गरेँ। ल, एक दुईवटा भागहरूलाई हामी छुट्याएर हेर्नेछौँ। 7 अध्यायलाई। 7 अध्याय धेरै लामो छ। एक अध्याय एक पददेखिको 29 पदसम्म हामीले 7 अध्यायलाई पाउँछौँ। 7 अध्यायलाई हामी अलिकति छुट्याएर हेर्नेछौँ। म यहाँ तपाईँहरूलाई छुट्याएरै हामी वचनभित्र छिर्नेछौँ। भाग भाग गरेर हामी यसलाई हेर्ने प्रयास गर्नेछौँ आज। अनि समय अहिले कति बज्यो? ठ्याक्कै 3 बजे जस्तो छ। ठ्याक्कै लु 3:30 हामी सक्ने प्रयास गर्नेछौँ। म एक दुईवटा पदहरू पढ्नेछु, सबै पढ्दिनँ। अनि मैले कहाँ कहाँ पढेँ भनेर पनि भन्नेछु, तपाईँले याद गर्नुहोस् मैले कुन कुन पद पढेँ, किनकि त्यही पद अनुसार अहिले हामीले पछाडि हेर्नेछौँ। हुन्छ, 7 अध्यायमा म पद पढ्नेछु अनि हामी प्रार्थना गर्नेछौँ। म 7:1 पढ्दैछु। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। अब म पढ्दैछु 7:7, जुन चाहिँ एकदमै फेमस बाइबलको भर्स, हामी सबै नेपाली इसाईहरूलाई थाहा छ यो भर्स। 7:7 पढ्दैछु। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ। अब म पढ्दैछु तपाईँहरूलाई साँगुरो र फराकिलो ढोका भन्ने विषयमा आएर 13 अध्यायलाई म पढ्दैछु। 13ले यसो भन्छ, साँगुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो बाटो र सजिलो हुन्छ। अब म दुई किसिमको जगमा एकैचोटि पढ्दैछु। यहाँ दुई किसिमको जगमा चाहिँ म तपाईँहरूलाई 25 अध्याय र 26 अध्यायलाई पढ्नेछु। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बज्रियो र पानी त्यो घर, तर पनि त्यो घर ढलेन, किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो। जसले मेरो यो वचन सुनेर पालना गर्दैन त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी वचनभित्र छिर्नेछौँ। परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ प्रेमी परमेश्वर हुनुहुन्छ। यो वचनको सेवकाईमा तपाईँ हाम्रो साथमा रहनुहोस्। हामीहरूले 7 अध्यायबाट डाँडाको उपदेशको वचनहरू हामीले सिक्ने प्रयास गरिरहेको छौँ। म बोल्ने सुन्ने मण्डली परिवार हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। ध्यानपूर्वक सुनेर यो वचनलाई बुझ्नमा हामीहरूलाई सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु। यो सबै प्रार्थनामा वचनमा आशिष बोल्छु तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामीहरूले आज अन्तिम डाँडाको उपदेश चाहिँ अन्तिम अध्याय पुगेको कारणले गर्दाखेरि मैले डाँडाको उपदेशको विषयमा पुरा रूपमा के हो भन्ने अलिकति तपाईँहरूलाई म पहिला बोलेको वचनहरूमा तपाईँहरूलाई लिएर जान चाहन्छु। यो डाँडाको उपदेश भनेको मैले तपाईँहरूलाई भने यो चाहिँ चेलाहरूलाई विशेष गरी प्रभु येशूले सिकाउनु भएको वचनहरू, तिमीहरूले यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन। अनि आफ्नो सिद्धान्तमा प्रभु येशूले जहिले पनि सिद्धान्तमा बोल्नु भएको छ। प्रभु येशूले जहिले पनि एउटा सिधा ठाडो भाषामा बोल्नु भएको छैन। उहाँले सिद्धान्तहरूलाई जसको कारणले चाहिँ बुझाउनु सजिलो होस् भनेर चाहिँ सिद्धान्तहरूमा बोल्नु भएको छ। जस्तै आज 7 अध्यायमा दुई किसिमको जग छ, रुख र त्यसको फल छ, साँगुरो र फराकिलो बाटो छ, अरूलाई दोषी नठहराउनु, प्रार्थनाको विषयमा। यसरी चाहिँ सिद्धान्तहरूलाई बनाएर परमेश्वरले के गर्नुभएको छ, वचन सिकाउने तरिका परमेश्वरले त्यसरी बोल्नु भएको छ। अनि यो सिद्धान्तहरू जति पनि छ 5 अध्यायदेखि 7 अध्यायसम्म यो चाहिँ डाँडामा लगेर आफ्नो चेलाहरूलाई प्रभु येशू आफैले सिकाउनु भएको वचनहरू हुन्। अनि यो वचनहरूमा चाहिँ प्रभु येशूले आफैले तपाईँले यहाँनिर धेरैवटा पदहरू पुरानो नियमसँग जोड्न सक्नुहुन्छ। उहाँले पुरानो नियमको व्यवस्थाको कुराहरू गर्नुभएको छ। पुरानो नियममा यस्तो थियो, यस्तो लेखिएको थियो, तिमीहरूलाई थाहा छैन भनेर कुरा गर्नुभएको छ। र यो सबै थोक कुरा गर्दाखेरि पनि तपाईँको विशेष गरी हामीले के बुझ्नुपर्छ भने चाहिँ प्रभु येशूले ती सबै कुराहरूलाई चाहिँ हाम्रो समयमा कुन तरिकाले बुझाउँदा सजिलो हुन्छ। उदाहरणको लागि चेलाहरूको समयमा चेलाहरूलाई कुन तरिकाले बुझाउँदा सजिलो हुन्छ भनेर प्रभु येशूले केही सिद्धान्तहरूलाई, केही तरिकाहरूलाई छानेर परमेश्वरले सिकाउनुहुन्छ आफ्नो चेलाहरूलाई। अनि त्यही तरिकाहरू हामी आज एक दुईवटा हेर्ने प्रयास गर्नेछौँ। अब यो मत्तीको पुस्तकलाई विशेष गरी तपाईँले मैले जान्नु आवश्यक छ। डाँडाको उपदेश जुन हामी मत्तीको पुस्तकभित्रै पर्छ, अनि मत्तीको पुस्तकलाई विशेष गरी तपाईँले मैले जान्नु पनि आवश्यक छ। मैले तपाईँलाई भनेको छु सुरुमा मत्तीको पुस्तक कसले लेखेको थियो, किन लेखेको थियो, कहिले लेखेको थियो, तपाईँहरू सबैलाई मैले भनिसकेको छु। यो कुरालाई तपाईँले गएर फर्केर सम्झिनुहोस्, याद गर्नुहोस्, किनकि यो एकदमै जरुरी छ तपाईँले यो बुझ्नको लागिलाई, हामी यहाँसम्म आइपुगेको लागिलाई। र मत्तीको पुस्तक तपाईँहरूलाई थाहा छ, मैले जुन मत्तीको पुस्तकको डल्लै ओभरभ्यू तपाईँहरूलाई मैले वचनमा मार्फत भन्दाखेरि तपाईँहरूलाई मैले त्यतिखेर सिकाएको थिएँ। मत्तीको धेरै प्रकारको शिक्षाहरू, येशूको शिक्षाहरूलाई मत्तीले लगभग 5वटा भाग गरेर मत्ती डल्लै पुस्तकमा लगभग 5वटा भाग गरेर येशूले दिएको शिक्षाहरूलाई मत्तीले लेख्ने प्रयास गरेको छ। अनि ती मध्येमा चाहिँ तपाईँको लगभग 8वटा भागहरू अझै छुट्याएर चाहिँ डल्लै मत्तीको पुस्तक हामीले पढ्न सक्छौँ। मैले एक भाग आज सिद्धाउँछु, अर्को भाग चाहिँ येशूको अचम्मको कामहरूको विषयमा हामी मत्तीले लेखेको हेर्नेछौँ। आज चाहिँ हामी डाँडाको उपदेश सुरुको जुन बेटिट्युड भन्छ, आशिषहरू, परमेश्वरले आफैले बोलेको वचनहरूको विषयमा आज हामी सिद्धाउनेछौँ। र त्यसरी भाग गरेर मत्तीले आफ्नो पुस्तक लेखेका छन्। अनि मत्तीको पुस्तक डल्लै हेर्नु तपाईँलाई एउटै जस्तो लाग्छ होला, तर विभिन्न कुराहरूलाई छुट्याएर तपाईँको मत्तीले लेखेको छन्। र आज हामी 7 अध्यायलाई सिद्धाउनेछौँ। सुरुमा हामीले हेर्न सक्छौँ मत्ती 7:1 मैले अघि तपाईँहरू सबैको लागि पढेँ। त्यहाँ हामीले के पाउन सक्छौँ भने अरूलाई दोषी नठहराउनु भन्ने विषयमा पाउन सक्छौँ। अब प्रभु येशूले एउटा सिद्धान्त आफ्नो के बनाउनु भयो भने अरूलाई दोषी नठहराउनु भन्ने एउटा शिक्षाको सिद्धान्त प्रभु येशूले यहाँनिर बनाउनु भयो। तर यहाँनिर एकदमै डिटेल रूपमा त्यो सिद्धान्तलाई मात्रै अरूलाई दोषी नठहराउनु है मात्रै भन्नुभएको छैन, उदाहरण सहित होइन देखाएर अझै गहिरो रूपमा भित्र गएर सिकाएर अरूलाई दोषी किन नठहराउनु रहेछ, अरूलाई दोषी ठहराउँदा के हुँदो रहेछ भन्ने पनि प्रभु येशूले यहाँनिर गहिरो रूपमा सिकाउनु भएको छ। यहाँनिर 2 देखि पढ्छु, अघि तपाईँहरूलाई मैले 1 पढेँ। किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। यति मजाले शिक्षा दिनुभएको छ। तर तपाईँले मैले बुझ्नु के पर्छ भने यो बेलामा चाहिँ यो शिक्षामा चाहिँ प्रभु येशूले यहाँनिर अलिकति जोडको साथमा प्रभु येशूले एउटा एक प्रकारको कडा शिक्षाको रूपमा प्रभुले शिक्षा दिइराख्नु भएको छ आफ्नो चेलाहरूलाई। यहाँनिर प्रभु येशूले विशेष गरी भन्नु खोज्नु भएको के हो भने यो दोष लगाउने चिज, अरूको न्याय गर्ने चिज, अरूलाई दोषी आँखाले हेर्ने चिज चाहिँ डरलाग्दो कुरा हो भन्नु खोज्नु भएको परमेश्वरले। यो चाहिँ खतरनाक छ, यो डरलाग्दो छ। अरूको न्याय गर्नु, यसो हेऱ्यो अनि अरूलाई विचार गर्यो, अहो यो त यस्तो पो रहेछ। आफ्नो आँखा, जुन आँखाले हामी आफ्नो मानिसहरूलाई हेर्छौँ, यो दोष लगाउने आँखा, अरूलाई छल देख्ने आँखा, अरूको मात्रै गल्ती देख्ने आँखा, होइन, अरूलाई चाहिँ नराम्रो देखाउने आँखा, नराम्रो देखाउने मन, दोषी लगाउने, विशेष गरी यसो विचार गर्यो आफूले सोचेको जस्तो मान्छे छैन भने हामी के गर्छौँ? दोष लगाइ पठाउँछौँ। दोष लगाउने तरिका चाहिँ तैँले यो लगिस, तैँले यो टिपिस भनेको मात्रै दोष होइन। दोष लगाउने अर्थ धेरै गहिरो छ। जुन बाइबलमा प्रभु येशूले यहाँनिर सिकाउनु खोज्नु भएको कुरा धेरै गहिरो छ। यसलाई हामीले बुझ्नु एकदमै आवश्यक छ। यहाँनिर प्रभु येशूले उदाहरण सहित भन्नुहुन्छ, तैँले यो गरिस् भने यो हुन्छ भनेर, बुझ्नको लागि सजिलो होस् भनेर प्रभुले यो तरिकाको शिक्षाले सिकाउनु भइरहेको छ। यो गरिस् भने यो हुन्छ भन्ने। अब यो कुन के गर्ने भन्ने विषयमा तपाईँले मैले जाँच्नुपर्छ हामीले आफैले नै। उदाहरणको लागि तपाईँले मलाई प्यास लाग्यो भने के चाहिन्छ? पानी पिउनु पर्छ, होइन? अब प्यास मेटाउनको लागि के गर्नु पर्यो? पानी पिउनु पर्यो। अब पानी पिएन भने के हुन्छ? हामीलाई प्यास लागिरहन्छ, त्यो पानीको तृष्णा भइ नै रहन्छ। एउटा उदाहरण मात्रै तपाईँलाई दिएको हो। अब आफ्नो त्रास, आफ्नो तृष्णा, त्यो प्यास मेटाउनको लागि हामीले खोजेर पानी खान्छौँ र पानी पिएपछि मात्रै त्यसको तृष्णा मेट्छ। उदाहरणको लागि पानीको प्यास लागेको बेलामा भात खाँदा पानीको प्यास मेट्छ? यसो विचार गर्नुहोस्, पानीको प्यास भात खाँदा कहिले मेट्छ? मेट्दैन। पानीको प्यास तपाईँहरूले उदाहरणको लागि लु जुसै खानुहोस् अरे र पनि मेट्दैन। तपाईँहरूको चाहिँ कुनै थाहा छैन, तर मलाई चाहिँ पानी तिर्खा लागेको बेलामा चाहे जुस खाउँ, होइन, एप्पल जुस खाउँ, ग्रेप जुस खाउँ, जस्तो सुकै जुस खाउँ, भात खाउँ, अरू जुनै स्यान्डविच खाउँ अरे, बर्गर खाउँ अरे, पानीको प्यास मेट्दैन। पानीको प्यास मेट्नको लागि हामीले के गर्नुपर्छ? पानी नै पिउनुपर्छ। अनि मात्रै त्यो एक प्रकारको तृष्णा जुन हामीलाई मनमा लाग्छ, ओहो पानी पिउनु पाए हुन्थ्यो जस्तो मुख सुक्छ, अनि त्यो तृष्णा पानी पिएपछि मेट्छ। त्यसै गरेर प्रभुले तुलनात्मक हिसाबमा यहाँ शिक्षा दिनुभएको छ। के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ यहाँ के लेखेको छ, म विशेष गरी आटा भाग 2 अध्यायको अर्को भागलाई पढ्दैछु। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। भन्नु खोज्नु भएको के हो भने तिमीले जे गर्छौ तिम्रो निम्ति पनि त्यस्तै खालको हुनेछ भनेको। तपाईँ अनि मेरो व्यवहार कस्तो छ त्यसले तपाईँ अनि म कस्तो छु भन्ने बताउँछ भनेको। तपाईँ अनि मेरो बोली वचन कस्तो छ त्यसले तपाईँ अनि म को हुँ भन्ने बताउँछ। र तपाईँ अनि मैले अरूलाई कसरी व्यवहार गर्छौँ, होइन, त्यसले बताउँछ तपाईँ अनि मैले कस्तो व्यवहार अरूबाट पाउँछौँ भनेर। तपाईँ अनि म कसैलाई सम्मान गर्छौँ भने अनि पो सम्मान पाइन्छ त फिर्तामा, होइन? तपाईँ अनि म अरूलाई हेप्छौँ, ढाँट्छौँ, ढाल्छौँ, छल्छौँ, खुट्टा तान्छौँ, अनि तपाईँहरू सोच्नुहुन्छ मलाई त कसैले सम्मान गर्दैन। यो कतै मिल्न जान्छ? मिल्दैन नि। प्रभु येशूले तुलना गरेर भन्नुहुँदैछ, तिमीले सम्मान पाउँछौ भने अरूलाई सम्मान गर्नुपर्छ। तिमीले प्रेम चाहन्छौ भने अरूलाई तिमीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। यदि तिमीले प्रेम गरेनौ भने तिमीले पनि प्रेम पाउँदैनौ। तुलनात्मक हिसाबमा प्रभु येशूले शिक्षा दिनु खोज्नु भएको यो यहाँ स्पष्ट भनेको छ। हामी के गर्छौँ? अरूलाई दोष लगाउँछौँ, अरूलाई दोषी ठहराउँछौँ, अरूको न्याय गर्छौँ, अरूलाई चाहिँ यसो हेर्छौँ अनि एकदमै गलत कामहरू, ए तैँले यो गलत गरिस्, तैँले त्यो गलत गरिस् भनेर हामी छुट्टो देख्छौँ अरूको गल्तीलाई, हामी छुट्टो देख्छौँ अरूले गरेको भुललाई, अनि हामी दोष लगाइहाल्छौँ। प्रभु येशूले यहाँ भन्नु खोज्नुभएको के हो भने दोष लाउँदा होसियार बस, यो चाहिँ खतरनाक कुरा हो। तिमीहरूले अरूलाई दोष लाउँछौ भने तिमीहरूलाई पनि त्यही नापले तुलनात्मक हिसाबमा तिमीहरूले पनि दोष पाउनेछौ भनेर भन्नु खोज्नु भएको हो। 3मा, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? कति नेपालीमा, सरल नेपालीमा स्पष्टसँग लेखेको छ। हामी यसो हेर्छौँ, अरूको गल्ती देख्न छुट्टो छौँ, अब आँखामा भएको सानो धुलो पनि देखि पठाउँछौँ, तर हाम्रो आँखामा चाहिँ एउटा मुढै हुँदा पनि हामी के गर्दैनौँ? देख्दैनौँ। भन्नु खोजेको हामीसँग धेरै यस्तो उदाहरणहरू छन् र धेरै यस्तो व्यक्तित्वहरू छन् जसले आफ्नो गल्ती चाहिँ के गर्दैन? देख्दैन, र अरूको गल्ती चाहिँ सबैभन्दा चाँडो हामी देख्छौँ र देखाइ पनि हाल्छौँ। देख्छौँ मात्रै होइन, देखाइ पनि हाल्छौँ अरूको गल्तीलाई। अब यसको लागि चाहिँ एकदमै कडा शिक्षा प्रभु येशूले दिनुभएको छ यहाँनिर। तिमीहरूलाई म क्षमा दिन्छु मात्रै होइन, अरूलाई क्षमा गर मात्रै होइन, तिमीहरूले क्षमा चाहन्छौ भने तिमीहरूले पनि के गर? क्षमा गर्नुपर्छ। प्रभुले सिकाउनु भएको प्रार्थनामा के लेखिएको छ?
आफ्नो अपराधीहरूलाई हामी क्षमा गर्छौँ भनेर भन्नु, कसरी प्रार्थना गर्नु भनेर सिकाउनु भएको छ। हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नु भनेर प्रभुले सिकाउनु भएको छ। तपाईँ अनि मैले के चाहन्छौँ? तपाईँ अनि म कस्तो, तपाईँ अनि म खुसी चाहन्छौँ भने खुसीहरूलाई बाँड्नुपर्छ भनेको। तपाईँ अनि मसँग शान्ति चाहिएको छ भने शान्तिहरूलाई बाँड्नुपर्छ भनेको। तपाईँ अनि म अरूलाई चाहिँ एकदमै टेन्सन दिन्छौँ, अरूलाई दोष लाउँछौँ, अरूलाई चाहिँ एकदमै चिन्तामा पार्छौँ अनि आफू खुसी बस्छु भन्दा कहिले पनि हुँदैन। यो चाहिँ मिल्दैन भन्नु खोजेको। अर्को उदाहरण तपाईँलाई म दिन चाहन्छु, अलिकति बुझाउन सजिलो होस् भनेर। उदाहरणको लागि तपाईँले एउटा ढुङ्गालाई, मसँग यहाँनिर माउस छ, यो माउसलाई मैले यसरी माथि फ्यालेँ भने के हुन्छ? तल झर्छ, होइन त? मैले 10 चोटि फ्यालेँ भने के हुन्छ? 10 चोटि तल झर्छ, होइन? म अझै 20 चोटि ट्राई गर्छु भन्दाखेरि मैले 20 चोटि ट्राई गर्दैछु, यो मेरो माउस माथि उडेर जान्छ? जाँदैन नि। किन भन्दाखेरि चाहिँ यहाँनिर ग्राभिटी छ, ग्राभिटीको पुल छ, होइन? यो ग्राभिटी भन्ने संसारमा ग्राभिटी छ। संसारले, यो जमिनले के गर्छ, हामी माथि फ्यालेको सामानलाई उँधो तानिदिन्छ। अब जतिचोटि नै हामीले कोसिस गर्यो भने पनि के गर्छ, तानिदिन्छ त्यसलाई। मैले भन्नु खोजेको के हो भने जतिचोटि नै हामीले कोसिस गरौँ, हामी माथि के फ्याल्छौँ भने त्यो तल झर्छ। अब अन्तिम निष्कर्ष के हो भन्दाखेरि चाहिँ जे गरौँ, जबसम्म संसारमा गुणात्मक शक्ति छ, जबसम्म संसारको यो जमिनको ग्राभिटीको शक्ति छ, तबसम्म हामीले जे सामान माथि फ्याल्छौँ त्यो तल झर्छ। अब तपाईँले मलाई थाहा छँदैछ झर्छ भने आफूले यसो फर्केर माथि थुक्छौँ हामी, के हुन्छ? अब हामीलाई थाहा छ माथि हामीले के सामान फ्याल्यौँ भने हामीले 50 चोटि ट्राई गऱ्यौँ, यहाँ अहिले मैले माउसलाई भने 10 चोटि, 20 चोटि, 30 चोटि, कतिचोटि ट्राई गऱ्यौँ, जतिचोटि गर्दा पनि उँधो झर्छ भने अब चाहिँ गिलासमा पानी बोकेर ल्याएर त्यसरी माथि फ्याल्यौँ भने के हुन्छ? सबै भिजिन्छ, आफूलाई नै पर्छ। अब आफूलाई पर्छ थाहा छँदा छँदै जानी जानी लु भन्दै मजा आउँदै हामी पानी फ्याल्छौँ त? फ्याल्दैनौँ नि, किनकि आफूलाई पर्छ त्यो। माथि यसरी थुक्यौँ भने त्यो थुक झरेर आफैलाई नै पर्छ। अब त्यही तुलनात्मक हिसाबको शिक्षा प्रभु येशूले यहाँनिर दिन खोज्नु भएको हो। तिमीहरूले के गर्दैछौ, अरूलाई के भन्दैछौ, आफ्नो मुख, आफ्नो बोली, आफ्नो व्यवहारलाई तिमीहरूले के गर, ध्यान देऊ। किनकि तिमीहरू अरूलाई चाहिँ हिंसाउँछौ, अरूलाई चाहिँ गाली गर्छौ, अरूलाई नराम्रो सोच्छौ, अनि मेरो जीवन चाहिँ खुसी होस्, मेरो जीवन चाहिँ हाँसोले भरियोस्, मेरो जीवनमा चाहिँ उन्नति होस्, प्रगति होस् भनेर सोच्दाखेरि कहिले पनि मिल्दैन भनेको। तपाईँले मसँग उन्नति, प्रगति, खुसियाली चाहन्छौँ भने अरूको निम्ति उन्नति प्रगतिको निम्ति हामीले सोच्नुपर्छ। म सिधै तपाईँहरूलाई लान चाहन्छु साँगुरो र फराकिलो बाटो। अब यो 13 र 14 पदमा छ यहाँनिर, मसँग 18 मिनट गइसक्यो। 13 र 14 पदमा छ यो साँगुरो र फराकिलो बाटो। दुई पद मात्रै छ, तर यसको महत्व एकदमै धेरै छ। यसलाई तपाईँले मैले बुझ्ने हो भने यसको रहस्य, यसको शिक्षा एकदमै गहिरो छ। 13 र 14 म पढ्दैछु तपाईँहरूको लागिलाई। साँगुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र सजिलो हुन्छ अरे। यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। यहाँनिर यो 13 र 14मा तपाईँहरूलाई मैले फेरि पनि यसलाई छुट्याएर हामीले हेऱ्यौँ। यहाँ के छ? धेरै र थोरैको कुरा गरेको छ। 13 र 14मा धेरै हुन्छन् र थोरै हुन्छन् भन्ने विषय छ। अब यहाँ विशेष गरी ध्यान केमा दिउँ भने यो 13 र 14मा थोरै भन्ने शब्दलाई हामीले ध्यान दियौँ। यहाँ के भनेको छ भने कठिन बाटो, साँगुरो बाटोबाट जाने मान्छेहरू चाहिँ के हुन्छन् अरे? थोरै हुन्छन् भनेको छ। अब त्यो भन्नु खोजेको के हो?
प्रभु येशूको राज्यमा जाने, उद्धार पाउने, मुक्ति पाउने व्यक्तिहरू चाहिँ थोरै हुन्छन् भन्नु खोजेको। अब यसले अझै गहिरो रूपमा हेर्ने हो भने यसले भन्नु खोजेको के हो भने प्रभु येशूलाई पाउनु र उद्धारको बाटोमा हिँड्नु सजिलो छैन भन्नु खोजेको। प्रभु येशूको चेला बन्नु सजिलो छैन भनेको। मैले एउटा आइतबार तपाईँहरूलाई वचन बोलेको थिएँ, बिर्सिनु भयो होला, कस्ट अफ डिसाइपलसिप भनेर। चेलापनको, प्रभु येशूको चेला बन्नु, प्रभु येशूको छोराछोरी बन्नुको मूल्य कस्ट छ, यसको मूल्य छ भनेर तपाईँहरूलाई मैले वचन बोलेको थिएँ। यसले भन्नु खोजेको के हो? तपाईँले मलाई सजिलो छैन, अब मैले प्रभु येशूलाई विश्वास गरेको छु, अब मैले जे गरे पनि हुन्छ भने जस्तो। येशूको चेला बन्नु सजिलो छैन। उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। येशूको चेला बन्नु सजिलो छैन भन्ने उदाहरण येशूको चेलाहरूलाई नै हेरौँ हामीले। येशूको चेलाहरू, तपाईँको प्रत्येक चेलालाई हेर्नुहोस्, प्रत्येक चेलाको मृत्यु एकदमै दर्दनाक छ। प्रत्येक कसैलाई टाउको काटेर, कसैलाई ढुङ्गाले हानेर, कसैलाई झुन्ड्याएर, कसैलाई जेलमा, है, प्रत्येक चेलाको मृत्यु एकदमै दर्दनाक छ। त्यसले हामीलाई के सिकाउँछ? प्रभु येशूको राज्यमा प्रवेश गर्नका लागिलाई यो बाटो हेर्दा सजिलो देखिन्छ तर कठिन छ, यसमा मेहनत लाग्छ, परिश्रम लाग्छ। र अघि भने तुलनात्मक हिसाबमा भन्नुभएको छ, तिमीहरूलाई यो चाहिन्छ भने तिमीहरूले यो गर्नुपर्छ भनेर भन्नुभएको छ। यहाँनिर लुका 13:23 र 25 तपाईँहरूलाई म पढेर सुनाउँदैछु। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्ने छन् तर सक्दैनन्। 25मा घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढोक्याउँछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्छन्, तिमीहरू कहाँबाट आएको म चिन्दिन। यसले तपाईँले मलाई के सिकाउँछ भने यो साँघुरो ढोकाभित्र पस्नको लागिलाई अब गाह्रो मात्रै छैन, यसको एउटा सीमित समय पनि छ। यसको समय छ, प्रभुले डिजाइन गर्नुभएको छ। समयमै तपाईँ नि म यो साँघुरो ढोकाबाट छिर्नुपर्छ। किनकि जब यो ढोका बन्द हुन्छ, यहाँ के भन्नु शिक्षा प्रभुले कुन हिसाबमा दिनुभएको छ, हामी गएर ढोका ढकढकाउँछौँ अरे, अनि मालिकले भित्रबाट भन्छ अरे तिमीहरू को हो म चिन्दिनँ। यसले भन्नु खोजेको शिक्षा के हो भने प्रभु येशूलाई पछ्याउने हो भने यो रेला ठट्टाको कुरा होइन भन्नु खोजेको। विश्वासी विश्वासी खेलौँ भने जस्तो हामी विश्वासी हौँ, जयमसी भन्दा भइहाल्छ, हालेलुया भनेर चर्चमा भन्दा भइहाल्छ, आइतबार वचन सुन्दाखेरि हामी विश्वासी भइहाल्छौँ भन्ने होइन भन्नु खोजेको। विश्वासी बन्नको लागिलाई सही तरिकाले विश्वासी हुँदाखेरि को दुःख कष्ट खुसी एकैचोटि लिनुपर्छ तपाईँले मैले भन्नु खोजेको। सबै कुरालाई अपनाउनुपर्छ। जब प्रभु येशूलाई अपनाउँछौँ, प्रभु येशूको जुन जीवनलाई अपनाउँछौँ भने त्यसको कस्टलाई, त्यसको मूल्यलाई पनि तपाईँले मैले अपनाउनुपर्छ। र त्यो जुन बाटो छ, जुन बाटोबाट तपाईँले म जानुपर्छ, त्यो बाटो चाहिँ कठिन छ, त्यो बाटो चाहिँ गाह्रो छ भनेर तपाईँले मैले बुझ्नुपर्छ। यहाँ एउटा उदाहरण प्रभु येशूले दिनुभएको छ, फेरि पनि म उदाहरणबाटै भन्दैछु। प्रभु येशूले हेर्दै मत्ती 13 को यहाँ 45 देखि 49 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा उदाहरण दिनुभएको छ, म तपाईँलाई पढेर सुनाउँदैछु। स्वर्गीयको राज्य, सबैले सुन्नुहोस् है, यहाँ स्वर्गीयको राज्य चाहिँ कस्तो हो भन्ने। स्वर्गीयको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो हो अरे। समुद्रमा जाल हानेको एउटा जाल जस्तो हो अरे स्वर्गीयको राज्य, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। 49 मा युगको अन्त्यमा यस्तै हुनेछ, युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गीय दूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूको बीचबाट छुटाउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यहाँ एउटा उदाहरण दिनुभएको छ यो प्रभु येशूले। स्वर्गीयको राज्य कस्तो हो भन्दा स्वर्गीयको राज्य चाहिँ एउटा समुद्रमा जाल हानेको जस्तो हो। समुद्रमा जाल हान्दाखेरि एक किसिमको मात्रै माछा पर्छ, पर्दैन, समुद्र हो, त्यो धेरै हर किसिमको माछाहरू हुन्छ। अब माछाको जालहारीले हान्नेले के गर्छ, त्यो माछा निकाल्छ, राम्रो राम्रो महँगो महँगो बेच्दा राम्रो पैसा आउने, राम्रो राम्रो ठुलो ठुलो होइन, राम्रो राम्रो के गर्छ उसले निकाल्छ, अनि नचाहिने उसलाई के गर्छ, फ्यालिदिन्छ। एउटा उदाहरण है यहाँ छुट्याएको कुरा, फ्यालेको र लिएको एउटा उदाहरण। अर्को उदाहरण के छ, युगको अन्तमा यस्तै हुन्छ अरे, दुष्टहरूलाई धर्मीहरूको बीचबाट छुटाइनेछ अरे। स्वर्गीय दूतहरूले दुष्टहरूलाई र धर्मीहरूलाई छुटाइन्छ अरे। अब तपाईँ म कसको पक्षमा बस्न चाहन्छौँ? तपाईँ म धर्मी पक्षमा बस्न चाहन्छौँ र दुष्ट पक्षमा बस्न चाहन्छौँ? तुलना तपाईँ अनि मैले आज गरौँ। यो तुलनात्मक हिसाबले प्रभुले शिक्षा दिनुभएको छ। म तुलनात्मक हिसाबै तपाईँलाई बताउन चाहन्छु। तुलना तपाईँ अनि मैले गऱ्यौँ, तपाईँ मेरो हातमा निर्णय छ, तपाईँ अनि मैले कस्तो धार्मिकतालाई पछ्याउँदैछु, तपाईँ मेरो हातमा निर्णय छ। यहाँनिर अर्को कुरा यसले के बताउँछ भने, साँघुरो र फराकिलो ढोकाको शिक्षाले के बताउँछ भने अर्जेन्सीलाई बताउँछ। भन्नु खोजेको कतिको यो चाँडै तपाईँले मैले गर्नुपर्छ भन्ने कुरालाई बताउँछ, ढिलो भइसकेको कुरालाई बताउँछ, तपाईँले म तयारी चाँडै बन्नुपर्छ भन्ने कुरालाई बताउँछ। समय छैन, तपाईँले म चाँडै यो साँघुरो ढोकाबाट जानुपर्छ, चाँडै तपाईँले म भर्सक छुट्टो गरौँ भन्नु खोजेको, ढिलो भइसक्यो भन्नु खोजेको। यसको अर्थ अर्को अर्थलाई तपाईँले मैले बुझ्ने हो भने चाहिँ अर्को कुरा के बताउँछ भने परमेश्वरको आज्ञालाई तपाईँ मैले पालना गरेका छौँ कि छैनौँ, परमेश्वरको आज्ञालाई कसरी पालना गर्दैछौँ त्यो कुरा पनि बताउँछ। अर्को कुरा एउटा कन्डिसन छ। कन्डिसन परमेश्वरले के राख्नु भएको छ भने स्वर्गीयको राज्यमा तिमीहरू छिर्ने हो भने तिमीहरू यस्तो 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 हुनुपर्छ भनेर परमेश्वरले कन्डिसन राख्नु भएको छ। मर्कुसको पुस्तक 10:15 निकाल्नुहोस्। मर्कुसको पुस्तक 10:15 म तपाईँहरूलाई पढिदिन्छु यहाँनिर छिटो छिटो। 10:15 यसो भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तो ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। भन्नु खोजेको परमेश्वरको राज्यमा छिर्नका लागि ढोका पनि साँघुरो हुनु पर्यो, हैन? तपाईँ नि म धार्मिकतामा हिँडेको हुनु पर्यो, परमेश्वरमा भरोसा गरेको हुनु पर्यो, त्यो चेलापनको मूल्यलाई तिरेको हुनु पर्यो, त्यो कठिनाइपनालाई अपनाएको हुनु पर्यो, परमप्रभु येशूलाई चिनेको हुनु पर्यो। अर्को कुरा के हो, परमेश्वरको आज्ञा नमानेको हुनु पर्यो। अब यहाँ अर्को के भन्नु हुँदैछ 10:15 कन्डिसन छ, तिमीहरू परमेश्वरको राज्यमा छिर्छौ भने तिमीहरूले यो यो गर भन्नुभएको छ। फर्स्टमा नानीहरू जस्तो बालकहरू जस्तो हृदय तपाईँ मेरो हुनुपर्छ। दोस्रोमा परमेश्वरको आज्ञालाई तपाईँले मैले मानेको हुनुपर्छ। तेस्रोमा साँगुरो बाटो कठिनाइलाई तपाईँले मैले बुझेको हुनुपर्छ। यदि तपाईँले मैले त्यसलाई बुझेको छैन भने परमेश्वरको राज्यभित्र पस्न तपाईँ मलाई गाह्रो छ। आउनुहोस् हामी अर्कोमा जानेछौँ। म तपाईँलाई यहाँनिर अलिकति दुई किसिमको जगमा हामी सिधै जानेछौँ। यो दुई किसिमको जग भन्ने शिक्षा अरू शिक्षा जस्तै अरू सिद्धान्त जस्तै एकदमै सजिलो बुझ्नका लागिलाई र गहिरो शिक्षा छ। बुझ्नका लागि सजिलो तर गहिरो शिक्षा छ। यो एक प्रकारको सिद्धान्त प्रभु येशूले को शिक्षामा ल्याउनु भएको छ। यहाँनिर म तपाईँलाई पढ्दिनँ छुट्टो गर्नका लागिलाई। यहाँनिर उदाहरण के को दिएको छ भन्दाखेरि दुई किसिमको जग हुन्छ अनि एउटाले एउटा व्यक्तिको तुलना गर्नुभएको छ। जुन व्यक्तिले चाहिँ घर बनाउँछ त्यो घर चाहिँ चट्टानमाथि बनाउँछ। अर्कोको तुलना के गर्नुभएको छ भने जसले बालुवामाथि घर बनाउँछ। अब चट्टानमाथि बनाएको घरको चाहिँ यहाँ के दिएको छ भने बाढी आउँछ, हुरी आउँछ, चट्टानमाथिको घर अडिएर बस्छ, बालुवामाथिको घर के गर्छ, अभियसली लड्छ। अब यसले के बताउँछ भन्दाखेरि नम्बर 1 शिक्षा यहाँबाट के लिनुपर्छ भने तपाईँ अनि मेरो जग फाउन्डेसन परमेश्वरमा कस्तो छ, तपाईँ मेरो वचनको फाउन्डेसन, तपाईँ मेरो वचनको जग कस्तो छ, तपाईँ मेरो विश्वासको जग कस्तो छ, तपाईँ मेरो परमेश्वरप्रतिको प्रेम र उहाँको काम जुन परमेश्वरले आज्ञा दिनुभएको छ तपाईँ मलाई, त्यसको जग कस्तो छ, पहिलो शिक्षा हामीले त्यो लिनुपर्छ। दोस्रो तपाईँले मैले के सिक्नुपर्छ भने चट्टान भन्नेको अर्थ बाइबलमा धेरै ठाउँमा दिएको छ। यो चट्टान भन्ने एउटा उदाहरण परमेश्वरले यहाँ दिनुभएको छ, जसले चट्टानमाथि घर बनाउँछ त्यो चाहिँ घर चाहिँ लड्दैन भनेको उदाहरण दिनुभएको छ। चट्टान चाहिँ आत्मिक रूपमा बाइबलले हेर्ने हो भने चट्टान चाहिँ येशू क्रिस्ट आफै हुनुहुन्छ भन्ने एउटा उदाहरण बाइबलले दिएको छ। अर्को तरिकाले यसको शिक्षालाई तपाईँ मैले लिने हो भने येशू क्रिस्ट आफै चाहिँ चट्टान हुनुहुन्छ भनेर हामीले पाउन सक्छौँ। तपाईँले पहिलो कोरिन्थी 10:14 म तपाईँको यहाँ पढिदिँदैछु। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ क्रिस्ट नै हुनुहुन्थ्यो। यो चट्टान भन्ने धेरै बाइबलमा धेरै ठाउँहरूमा उदाहरण दिएको छ। तपाईँको पत्रुसको 2 तपाईँले हेर्नुभयो भने, पहिलो पत्रुस 2:2 हेर्नुभयो भने त्यहाँनिर येशू चाहिँ जीवनको एउटा लिभिङ स्टोन भनेर प्रभु येशू त्यहाँ उदाहरण दिएको हामीले पाउन सक्छौँ। अब यो चट्टानलाई हामीले धेरै ठाउँमा प्रभु येशू आफै हो र चट्टान चाहिँ लिभिङ स्टोन, जसमा चट्टानमा बसालिएको, प्रभु येशूमा बसालिएको घर, प्रभु येशूमा बसालिएको जीवन चाहिँ कस्तो हुन्छ भन्नु खोज्नु भएको त्यो तरिकाले शिक्षा तपाईँले मैले लियौँ भने अब चट्टानमा जब हामीले घर बसाल्छौँ, तपाईँले नेपालमा घर बनाएको देख्नु भएको छ कि छैन? घर बनाउँदाखेरि माटोहरू खनिन्छ, खाल्टा बनाइन्छ, खाल्टा बनाए पछाडि तपाईँको जग लगाइन्छ, फलामहरू लगाइन्छ, अनि मिसगिटीहरू हालेर तपाईँको त्यो खाल्टाहरूलाई भरेर त्यसको त्यो पोलहरू बनाइन्छ, जगहरू बनाइन्छ, फ्रेमहरू बनाइन्छ। तपाईँको हामीहरूको आफ्नै घर बनाएको अनुभवले तपाईँलाई म भन्न चाहन्छु, त्यो माथिको भित्ता सित्ता वालहरू हुन्छ, त्यो सबैभन्दा धेरै पैसा खर्च चाहिँ त्यो मुनिको जग बसाल्नलाई सबैभन्दा धेरै पैसा खर्च हुन्छ। त्यहाँ मुनि तपाईँको फलामहरू, ढुङ्गाहरू एकदमै खन्ने मेहनत लाग्छ, किनकि जबसम्म तपाईँको तलको भाग हामीले दह्रो बनाउँदैनौँ तबसम्म हामीले माथि दह्रो बनाउन सक्दैनौँ। अनि गौरीगञ्जमा जब हामीले घर बनाएको थियौँ, दुई तले घर बनाउने हिसाबले हामीले घर बनाएको थियौँ, त्यही कारणले तलको जग चाहिँ धेरै दह्रो हुनुपर्थ्यो। अनि हामीलाई मिस्त्रीहरूले के भनेको थियो, अब एक तले बनाउने हुनुभए तलको मेहनत पनि थोरै हुन्छ, किनकि त्यसले धेरै लोडलाई थाम्नु पर्दैन। अब तल कसरी जग्गा लाउँदैछौँ, तल कसरी ढुङ्गा लाउँदैछौँ, कतिवटा फलाम लगाउँदैछौँ, कति गहिरो खनेको छौँ, त्यो सबैले भर पर्छ तपाईँले मैले कति तला बिल्डिङ माथि बनाउने भन्ने। किनकि त्यो जगले चाहिँ के गर्छ, त्यो डल्लै घरलाई सम्हाल्नुपर्छ। अब तपाईँ अनि मेरो जग कस्तो छ अहिले विचार गरौँ यो शिक्षामा। तपाईँ मेरो परिवारको जग कस्तो छ, तपाईँ मेरो इसाई जीवनको जग कस्तो छ, तपाईँ मेरो काम, आफ्नो काम, रेगुलर काम, बाहिर कामको जग कस्तो छ, तपाईँ मेरो विश्वास जुन प्रभु येशूमा विश्वास गर्दैछौँ त्यसको जग कस्तो छ, फाउन्डेसन केमा छ। मेरो के भन्छ, मेरो काका पनि प्रभु येशूमा पाउनुभयो, अनि मेरो काकाले पाएपछि त मैले पनि पाएँ होइन, मेरो काकाको कारणले गर्दाखेरि मैले प्रभु येशूलाई पाएँ। अनि कसैले भन्छौँ के गर्नु, हाम्रो त अब अमेरिकामा आइएको छ, सबै विश्वासी छन्, म एक्लै कता हिन्दू हुनु हौ, ए लु म पनि विश्वासी बनिदिउँ है। मैले उदाहरण मात्रै दिएको है, तपाईँलाई बुझ्नु सजिलो हुन्छ भनेर। तपाईँले मेरो प्रभु येशूलाई पाउने जग कस्तो छ, प्रभु येशूलाई पाइसके पछाडि पनि तपाईँले मेरो जग कहाँ छ, तपाईँले मेरो विश्वास कहाँ छ, तपाईँले मैले खोजौँ आज। अरूको कारणले कसैले देखिसेकी गरेर अरू विश्वासी भएको कारणले गर्दा प्रभु येशूलाई पछ्याउँदैछौँ कि तपाईँले मेरो उद्देश्य के छ, कसरी जग बसालेको छौँ, फाउन्डेसन कसरी बसालेको छौँ, तपाईँले मैले विचार गरौँ। तर यहाँ बाइबलले भनेअनुसार तपाईँको पहिलो कोरिन्थी 10:4 अनुसार प्रभु येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँमाथि तपाईँले मेरो जग बसालिनुपर्छ, उहाँमाथि तपाईँले मेरो विश्वास बसालिनुपर्छ, उहाँमाथि तपाईँले मेरो भरोसा बसालिनुपर्छ। म अन्तिममा यहाँनिर भजन सङ्ग्रहको पुस्तक पढ्नेछु अनि म यो सिद्धाउनेछु। 62 5 देखि 8 अध्यायसम्म तपाईँलाई पढ्नेछु। यो परमेश्वरमा भरोसा गर्ने विषयमा छ, चट्टान प्रभु येशूलाई बनाउने विषयमा छ। म तपाईँलाई यहाँनिर पढेर सुनाउँदैछु। 62 5 देखि 8 सम्म। हे मेरो प्राण, परमेश्वरमा विश्राम गर, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाट आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डर्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। 8 ले भन्छ, हे मानिस हो, सब समय, सबै समय भन्न खोजेको उहाँमा नै भरोसा गर, उहाँको सामुने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि वचनलाई हामी यहीँ राख्नेछौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँमा हाम्रो जग बसालिएको होस्। हाम्रो विश्वासको जग प्रभु येशूमाथि बसालिएको होस्। प्रभु येशू तपाईँ कुनै ढुङ्गा हुनुहुन्छ, तपाईँ जीवनको प्रभु लिभिङ स्टोन हुनुहुन्छ, तपाईँ चट्टान हुनुहुन्छ। त्यो चट्टानमा हाम्रो घर बसालिएको होस्। हामीले अरूलाई दोषी ठहराउनु होइन परमेश्वर। अरूलाई दोषी ठहराउँदा हामी आफै पनि दोषी ठहरिरहेको हुन्छौँ। हामीले आफ्नो जीवनलाई पहिले हेर्ने, आफ्नो अनुहार ऐनामा आफैले पहिला हेर्नलाई प्रभु हाम्रो विश्वासहरूलाई सिकाउनुहोस्। अरूलाई प्रेम गर्न, अरूलाई आदर गर्न, अरूलाई सम्मान गर्न र परमेश्वर तपाईँको सुसमाचारको कार्य गर्न, जसरी तपाईँको आफ्नो एउटा महान आज्ञामा भन्नुभयो, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर, त्यसरी नै परमेश्वर अरूलाई प्रेम गर्नमा हामीलाई सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। यो सबै प्रार्थनामा आशिष माग्छु तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय फेरि पनि हाम्रो पूजालाई म दिन चाहन्छु।